खास त लामो समयदेखि एउटा हामीले ज्वालामुखी गाउँपालिकाको प्रमुख प्रशासनिक भवन हामीले बनाउन सकेका थिएनौँ। तर 22 जना जग्गादाताहरूले ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 का जग्गादाताहरूले हामीलाई जग्गा निःशुल्क प्रदान गरिसकेपछि हामीले यो प्रशासनिक भवन बनाउन सुरु गरेका छौँ। करिब 12 करोड 35 लाखको लागतमा रहेको यो भवन चाहिँ निर्माण बोलपत्र आह्वान भइसकेपछि करिब 7 करोड 79 लाख 56 हजारकोमा चाहिँ यो राउन्डमा चाहिँ त्यो बोलपत्र चाहिँ परेको छ र त्यो अनुसार स्वीकृति भएर भवन निर्माण चरणको छ। यसको निर्माणको अवधि 2 वर्ष राखिए तापनि निर्माण कम्पनी र गाउँपालिकामा इन्फर्मल कुरा भएअनुसार हामीले यदि आर्थिक पाटोमा चाहिँ कहीँ कतै चाहिँ कमी कमजोरी गरेनौँ भने नियमित रूपमा भुक्तानीको प्रक्रिया पुर्यायौँ, निर्माण काम सम्पन्नको आधारमा बिलको आधारमा भुक्तानी दिन सक्यौँ भने निर्माण कम्पनीले 1 वर्षभित्रै गाउँपालिकालाई प्रशासनिक भवन हस्तान्तरण गर्ने गरेको भन्ने हामीलाई जानकारी गराउनु भएको छ। हामी त्यही प्रक्रियामा लागेका छौँ र आज औपचारिक रूपमा यो भवनको प्रशासनिक भवनको शिलान्यास गऱ्यौँ। हामी निर्माणको लागि सम्झौता 2 वर्ष भए तापनि 1 वर्षमा यो भवन चाहिँ सम्पन्न गराउनलाई हामीले निर्माण कम्पनीलाई आग्रह गरेका छौँ। उहाँहरूले चाहिँ मौखिक रूपमा त्यो जानकारी गराउनु भएको छ। किनभने अब हामीले लामो दुःख गरेर जग्गा निःशुल्क लिन सफल भयौँ। त्यसपछि गएर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तर्फबाट हामीले रकम पनि विनियोजन गरेको छौँ। आफ्नै कार्यकालमा आफै निर्वाचित भएको समयमा, आफै नेतृत्व गरेको समयमा हाम्रा जनप्रतिनिधि साथीहरूले उपयोग गर्न पाउने गरी सुरुमा हामीले यो भवन बनाउन सक्नुपर्छ भन्ने चरणमा लागेका छौँ। सबै जनप्रतिनिधि साथीहरूको नि आकाङ्क्षा त्यही रहेको छ। कार्यपालिकामा पनि हामीले लामो छलफल गरेका छौँ। हामी हाम्रै पालोमा हाम्रै समयमा यो भवनको उद्घाटन पनि गर्नेछौँ। अपाङ्ग मैत्री गाउँपालिकाको भवन बनाएका छौँ र अर्को कुरा चाहिँ ज्वालामुखी गाउँपालिकाको सबै कार्यालय 22वटै कार्यालयहरू मतलब स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, त्यस्तै गरेर भौतिक पूर्वाधार हैन सबै क्षेत्रका कार्यालयहरू यही भवनभित्र नै रहने गरी हामीले भवनको डिजाइन गरेका छौँ। एउटा भवनभित्र छिरेपछि एउटा नागरिकले लिनुपर्ने सबै सेवा सुविधा चाहिँ सोही भवनबाट लिन सकोस् भन्ने हिसाबले हामीले भवनको डिजाइन गरेका छौँ। र बैठक हल यसै भवनभित्र रहेको छ। प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरेर उपाध्यक्ष, अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूको छुट्टै च्याम्बरहरू बनाएर र कर्मचारी साथीहरूलाई पनि 22वटै शाखाहरू रहने गरी, कार्यालयहरू रहने गरी व्यवस्थापन गरेका छौँ।
नमस्कार पनि छ यहाँलाई। एकदम राम्रो जिज्ञासा राखिदिनु भएको छ। यो भवनको ज्वालामुखीवासीको लामो धैर्यताको बाँध फुटेको छ भन्छु म। अहिले अपेक्षा थियो दोस्रो कार्यकालमा पनि बन्दैन कि भन्ने ज्वालामुखीवासीको चिन्ता चाहिँ समाधान भएको छ भन्ने लागेको छ। अब हामीले एउटा प्रक्रियाबाट अहिले हाम्रो डिपिआरमा चाहिँ 12 करोड 31 लाखको डिपिआर निस्किएको थियो। अहिले भवनको टेन्डर लागिसकेपछि पछाडि झन्डै 8 करोड भनौँ, 7 करोड 99 लाखको टेन्डर परेको छ र यो भवन आज शिलान्यास भयो।
हामीले अपेक्षा गरेका छौँ। अब हाम्रो देशको यो निर्माण व्यवसायीहरूले गर्ने काम अलि ढिलासुस्ती भएको कुराप्रति चाहिँ शङ्का गरिन्छ धेरै कुरामा, तर हाम्रो यो भवनको अहिले जो निर्माण व्यवसायीको हातमा परेको छ, उहाँले 2 वर्षको लागि कमिटमेन्ट गर्नुभएको छ। 2 वर्षमा म ह्यान्डओभर गर्छु भन्ने कुरामा हामी विश्वस्त छौँ। र काम जुन गतिमा जुन दिनबाट काम अगाडि बढ्यो, एउटा स्पिडमा काम अगाडि बढेको छ, अब दिनको रूप बिहानले देखाउँछ भन्ने चाहिँ अलिकति हामीलाई आशा लाग्दो ढङ्गले कामको सुरुवाती भएर आज हामी शिलान्याससम्म आइपुगेका छौँ। निश्चय नै हाम्रो यो कार्यकाल पनि अब बाँकी 2 वर्षको हुँदा हामीले यसलाई उद्घाटन गरेर उपयोग पनि गर्न पाउँछौँ भन्ने कुरामा चाहिँ आशावादी छौँ। राज्यको जुन 3टा सरकार छ र स्थानीय सरकारले कार्य सम्पादन गर्ने, जनतालाई दिने विषयगत शाखाहरूको व्यवस्थापन जुन कानुनी रूपमा भएको, संवैधानिक रूपमा भएको, संविधानमा व्यवस्था भए अनुरूपको विषयगत कार्यालयहरू सहितलाई हामीले अहिलेको डिपिआरमा समावेश गरेर यो भवनलाई डिपिआरमा समावेश गरेका छौँ। अब यो कर्मचारीको आवश्यकता सङ्गठन व्यवस्थापनमा केही समय अगाडि हामीलाई त्यो विषयमा पनि एकदमै उहाँहरूले ध्यान आकर्षण गराउनु भएको थियो र अहिले तत्कालको लागि हामीले यो भवनबाट नै सबै विषयगत शाखाबाट दिने सेवा शुद्ध यही प्रशासनिक भवनबाट सेवा दिने गरी हाम्रो डिपिआर बनेको छ। तदनुरूपको भवनको इस्टिमेट भएको छ र पछाडि समयले आवश्यकता वृद्धि भएर जाला, अरू विषयका शाखा थपिँदाखेरिको अवस्थामा फेरि क्रमशः त्यसको विस्तार गर्न त सकिएला। अहिलेको लागि चाहिँ हामीले सबै समेटेर यो भवन डिपिआरमा राखेर एस्टिमेटमा राखेर भवन निर्माण सुरु भएको छ। भवन निर्माण भइसके पछाडि चाहिँ सबै सेवाहरू गाउँ स्थानीय सरकारले, गाउँपालिका सरकारले कार्य सम्पादन गर्ने, जनतालाई दिनुपर्ने सर्भिस सेवाको विषयमा चाहिँ सबै विषयहरूलाई समेटेर यो भवनबाट सेवा दिने कुरामा हामीले एस्टिमेटमा त्यो ढङ्गले योजनामा राखेर अगाडि बढाएका छौँ। अहिलेको चाहिँ पछाडि आवश्यकता फेरि थपिने कुरामा चाहिँ अब त्यो भन्न सकिँदैन अहिले। अब समयले के निर्धारण गर्छ, भोलि आम जनतालाई दिनुपर्ने सेवा अरू विषय थपिएर आउनुपर्ने कुराहरू होला। अब यो राज्य पुनर्संरचना पछाडि प्रशासनिक संरचना पनि अलिअलि दुविधामा छ। अहिले पनि राज्यको कतिपय जिल्लामा रहिरहेको छ, यहाँ आउनुपर्ने कार्यालयहरू आइरहेको छैन। ती कारणले गर्दाखेरि अब अहिले भए गरेको चाहिँ अवस्थालाई चाहिँ हेरेर यसलाई समेटेर सुरुवाती भएको छ।
हुन्छ, समय दिनुभयो धन्यवाद।
एकदम धन्यवाद, यहाँले पनि समय दिनुभयो। मैले अघि भने जस्तै सिङ्गो ज्वालामुखीवासीको आशा, यो सबैभन्दा ठुलो संस्थागत विकासको मूल आधार भने प्रशासनिक भवन संस्थागत विकासको आधार हो, त्यो बन्न चाहिँ शिलान्यास भएको छ। अब छिटोभन्दा छिटो यो भवन निर्माण हुने कुरामा सबैको यहाँहरू लगायत सिङ्गो ज्वालामुखीवासीको सहयोग रहेमा यो समयमा सम्पन्न पनि हुन्छ र हामी यसबाट सेवा लिन र दिन सक्छौँ, यही आशा छ हामीलाई।
प्रशासनिक भवन नहुँदाखेरि अब हामी एउटा सरकार, स्थानीय सरकार भयौँ। स्थानीय सरकारको चाहिँ धेरै युनिट, धेरै शाखा हुने, कर्मचारी पनि धेरै, सङ्घको कार्यक्रम पनि हामीले कार्यान्वयन गर्नुपर्ने, प्रदेशको पनि। भनेपछि जनशक्ति धेरै हुँदा हुँदै पनि हाम्रो आफ्नै भवन नहुँदाखेरि चाहिँ हामीले 5वटा भवनै पब्लिकको भवन भाडामा लिएर गरेका छौँ। त्यसले गर्दा ठुलो रकम हाम्रो चाहिँ भाडामा गइरहेको छ। त्यसले गर्दाखेरि विकासमा हुनुपर्ने खर्च त्यो भाडामा गएकोले एउटा बेफाइदा त्यो भयो। अनि अरू तपाईँहरूले देखिहाल्नुभयो कन्जस्टेड सबैतिर होइन, स्टोरदेखि लिएर अब हाम्रो त विगत पहिलो कार्यकाल दोस्रो कार्यालयको कागजपत्रदेखि लिएर सबै सामग्रीहरू राख्ने स्टोर पनि हाम्रो गतिलो छैन। त्यसले गर्दाखेरि हाम्रो कागजपत्रको सुरक्षा गर्न पाइएको छैन। अब आउँदा दुईजना पाहुना आउँदाखेरि राख्ने ठाउँ छैन, एउटा मिटिङ हल छैन भने सानो सानो कार्यक्रम गर्न पनि हामीले भाडामै हल खोज्नु पर्दाखेरि चाहिँ ठुलो मात्राको रकम चाहिँ कार्यक्रमको खर्चहरू चाहिँ बाहिर जाने। अब हाम्रो आफ्नै हल भएदेखि त्यो पनि हाम्रो खर्च मितव्ययिता हुन्थ्यो। यसले गर्दाखेरि अब प्रशासनिक भवन चाहिँ जति चाँडो बस्यो हाम्रो खर्चमा मितव्ययिता हुने अनि काम गर्नलाई सहज वातावरण हुने। यो चाहिँ बजार एरियामा अब सबैतिर बाटोको छेउ अब अलिक हल्ला खल्ला होइन, त्यो पनि एउटा डिस्टर्ब छँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नै भवन भएदेखि चाहिँ सेवा, सार्वजनिक सेवा प्रवाह गर्नलाई धेरै सजिलो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मुख्य प्रशासनिक भवन अध्यक्षज्यू उपाध्यक्षज्यू बस्ने र म हाम्रो यता छ, हाम्रो स्वास्थ्य शाखा मुख्य तल भेटनेरी कृषि शाखा तल छ, खानेपानी बोर्ड अझै तल छ। एउटा फाइल लिएर आउन अब सानो काम पऱ्यो भने एउटा चिठी, फेरि अशुद्ध भयो भने फेरि दगुरेर उहीँ जानु पऱ्यो शुद्ध शुद्धि गर्नलाई होइन, त्यसलाई गर्दाखेरि समस्या छ। अनि सबभन्दा हाम्रो प्रशासनिक खर्च पनि अहिले अब वर्षको लगभग 30 देखि 35 लाख हाम्रो भाडामै गइरहेको छ। अब अहिले 7 करोड 59 लाखमा ठेक्का भने पनि यो त दीर्घकालीन हो नि त। एउटा एकचोटि भवन बनाएपछि सदैव लाग्यो। फेरि स्थानीय सरकार हो, सरकारको त आफ्नै प्रशासनिक भवन चाहिन्छ। अहिले धेरै देखिए तापनि हाम्रो पछिको दीर्घकालीनको लागि चाहिँ धेरै राम्रो छ। हाम्रो आफ्नै भवन भएपछि सबै सेटअप हुनेदेखि लिएर हाम्रो सरकार सञ्चालनको लागि धेरै सजिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।